नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता तेरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। ओम गं गणपतये नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 23 गते मंगलबार, तदनुसार डिसेम्बर महिनाको 9 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लागा सूर्य थिल्लाथ्व सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर पौष महिना कृष्ण पक्षको आज पञ्चमी तिथि। त्यस्तै आजको दिन पुष्य नक्षत्र ऐन्द्र योग कौलव करण आनन्दादि योगमा आज प्रवर्ध योग परेको छ। सूर्योदय समय बिहान 6:44 रहेको छ भने सूर्यास्त 5:07 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। यात्राको लागि उत्तम शुभ साइड पश्चिम र उत्तर राम्रो साइड जुरेको छ। पूर्व र दक्षिणलाई त्यति राम्रो साइड छैन। नगई भएन भने गुण अथवा अमला खाएर साइड गर्नुहोला। आजको लागि दिव्य मन्त्र ओम गं गणपतये नमः। आज तिथिका देवता नाग देवता ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो तन्नः नाग प्रचोदयात्। आज पुष्य नक्षत्र भएको हुनाले आज 12 बजेपछि कुनै पनि काम गर्नु त्यो कार्य सिद्धि हुने तिथि नक्षत्र अति शुभ रहेको छ। र आजको दिनलाई विशेष गरेर महत्त्वपूर्ण दिनको रूपमा शास्त्रमा उल्लेख गरिएको छ। आज मङ्गलबार भएको हुनाले हनुमानजीको आराधना पनि अत्यन्त फलदायी हुन्छ। ओम सङ्कट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। अष्टचिरञ्जीवी अन्तर्गत हनुमानजी एक हुनुहुन्छ। उहाँ घटघटवासी हुनुहुन्छ, वायुको पुत्रको रूपमा हुनुहुन्छ, जहाँ भनौँ त्यहीँ उपस्थित हुनुहुन्छ। यस्ता शक्तिशाली हनुमानजीको आज आराधनाको लागि अति राम्रो दिन। बेलुकाको समयमा हनुमान चालिसा पाठ गर्नु अत्यन्त फलदायी शुभ मानिन्छ। अलिकति हात खुट्टा धुनु, कुल्ला गर्नु, त्यसपछि शुद्ध हुनु, बत्ती बाल्नु, हनुमानजीको फोटो अगाडि राख्नु अथवा हृदयमा फोटो राख्नु, जहाँ हुनुहुन्छ त्यहीँ सम्झिनु, बस हनुमानजीको शक्ति प्राप्ति हुन्छ। अतुलित बलधाम, अत्यन्त बलवान हुनुहुन्छ हनुमानजी, पहाडलाई जुरुक्कै उठाएर हिँडिदिने, बडो शक्ति सम्पन्न हुनुहुन्छ। राम भगवानसित लडेर पनि रामजीलाई जित्न सक्ने शक्ति हनुमानजीमा हुन्छ। राम राम भन्दै हनुमानजी रामसँगै लडेर रामजीलाई जित्नु भएको छ। त्यस्तो शक्तिशाली हनुमानजी हुनुहुन्छ र यस्ता हनुमानजीको आराधनाले राम भगवान पनि प्रसन्न हुनुहुन्छ र शक्ति मिल्दछ, कष्टहरू नाश हुन्छ, ग्रहले छुन सक्दैन। हनुमानजीको त्यति दिव्य शक्ति छ कलिकालमा। हनुमानजी शिवजीको एकादश अवतारको रूपमा पनि हनुमानजी हुनुहुन्छ। शिवजीकै एउटा अर्को रूप हो हनुमानजीको। यस्तो राम भगवानलाई सेवा गर्न शिवजीले अर्को रूप लिएर आउनुभएको यस्तो दिव्य शक्ति हनुमानजीको दिव्य। आञ्जनेयाय नमः, हनुमते नमः। हनुमानजीलाई रातो फुल मनपर्छ, सिन्दुर मनपर्छ, लड्डु मनपर्छ, पानको पत्ता अति प्रिय हनुमानजीलाई। गणेश भगवानलाई नि यिनै चिजहरू साह्रै मनपर्ने। आजको दिन यस्तो दिव्य दिन। लाल पुष्प लाल देह, राता फुलहरू चढाउने र हनुमानजीको गणेशजीको आराधना आजको लागि दिव्य रहन गएको छ। 12 बजे पछि नै नयाँ कामहरू प्रारम्भ गर्नुहोला आजको दिन। आजको दिन गणेश भगवानको परम पवित्र दिव्य दिन। आज लाखबत्ती जुरेको छ, सत्यनारायण भगवानको पूजा जुरेको छ, वास्तु चक्र जुरेको छ, गृहवास्तु गर्नको लागि राम्रो दिन छ।
अत्यन्त दिव्य अग्नि रुद्री सबै जुरेको अत्यन्त दिव्य सुन्दर दिन हो आजको दिन। ग्रह शान्ति गर्नको लागि पनि अति राम्रो छ। ग्रह कटाउनको लागि, रुद्री लगाउनको लागि अति नै राम्रो दिव्य दिन आज रहेको छ। र आजको लागि आज कुनै पनि काम गर्दा अमला गुण खाएर काम गर्ने, कपाल नकाट्ने, तुलसी पत्र नटिप्ने, आज शरीरमा तेल नलगाउने, भगवानलाई केरा भोग लगाउनु अति प्रिय हुन्छ। दिव्य दिन हो। आजको लागि भने नयाँ काम गर्नको लागि राहुकाल नपार्नुहोला। राहुकाल आज 2:33 देखि 3:52 राहुकाल हुनेछ। राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको लागि बार बेला। बिहान 6:42 देखि 8:01 रोग बेला, 8:02 देखि 9:19 उद्वेग बेला, 9:20 देखि 10:37 चर बेला, 10:38 देखि 11:55 लाभ बेला, 11:56 देखि 1:14 अमृत बेला, 1:15 देखि 2:32 काल बेला, 2:33 देखि 3:50 शुभ बेला, 3:51 देखि 5:09 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि बिहानमा बिस्तरामा उठेर भगवानलाई स्मरण गर्ने, शिवजीलाई पनि सम्झिने। आज शिवजीको दिव्य वन्दना यसरी छ। हजुरहरूका कानमा मात्रै श्लोक परोस् र त्यसपछि श्लोक आए पनि भन्नु, नआए केही आपत्ति छैन, सम्झिने गर्नु शिवजीको दिव्य स्वरूप। प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमाद्वितीयम्। ओम नमः शिवाय। संसार सम्बन्धी भयलाई नष्ट गर्ने यो श्लोकले भनेको यही हो। हजुरले सम्झे पनि हुन्छ, सम्झिनाले पनि यही फल प्राप्ति हुन्छ। संसार सम्बन्धी भयलाई नष्ट गर्ने देवताका स्वामी, गङ्गालाई धारण गर्ने गङ्गाधर, साँडेलाई वाहन बनाउने पार्वती पति, हातमा खट्वाङ्ग त्रिशूल लिएर संसार रूपी रोगको नाश गर्नका लागि अद्वितीय औषधि स्वरूप अभय र वरद नामक मुद्राले युक्त हात हुनुभएका यस्ता भगवान शिवजीको म प्रातःकालमा स्मरण गर्दछु। बस यति सम्झिनु। ओम नमः शिवाय। भोले बाबाको दिव्य कृपा वर्षिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय आजका ग्रह गोचरले गर्दा कुनै कुनै काममा पनि अलि दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज तत्काल समस्या नदेखिए पनि पछिका लागि आज गरेको कामले धोका दिने हो कि भन्ने डर हुन्छ। समय त्यति भरपर्दो नदेखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन भौतिक सुख सुविधाबाट पनि आज अलिकति ध्यान दिएर चलाउनुहोला। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नु। आजको दिन कुनै कुनै काममा अनावश्यक खर्च पनि हुन सक्ने खालको समय हो। आजको दिन कसै कसैले तपाईँप्रति ईर्ष्या गर्ने पनि देखिएको छ। आज जे जस्तो भए पनि आफ्नो काममा आफ्नो लगनशीलतालाई नछोड्नुहोस्, ध्यान दिएर काम गर्नु, कसैको लहिलहीमा नलाग्नु, आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुभयो भने राम्रो हुने दिन हो। आजको ग्रह गोचर चाहिँ अलिकति अप्ठ्यारा छन्, त्यसो हुनाले सतर्कता भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता देवी, शुभ अङ्क 3।
वृष राशि,
तपाईँको मेहनतले गर्दाखेरि तपाईँलाई आज पूर्ण फल प्राप्ति हुने दिन हो। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पछाडि हट्लान्, तपाईँ विजय हुने दिन आज देखिन्छ। ईर्ष्या गर्नेहरू तपाईँको अगाडि हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँ आज सफल हुनुहुनेछ। तपाईँले चुनौतीलाई चिर्दै काममा अगाडि बढ्ने तपाईँको दिन हो। स्वास्थ्य सबल रहला। आजको दिन शत्रु परास्त हुने, मित्र बढ्दै जाने, व्यापार लगायत आर्थिक लाभ हुने खालका कामहरू धेरै बढ्नेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय हो। समयले तपाईँलाई पूर्ण साथ दिइरहेको छ। तृतीय धन सम्पत्ति पनि प्राप्ति गरिएला। आजको दिन जग्गा जमिन, ठुला ठुला कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो प्रगति, उन्नति, तरक्की हुने, सोचे आँटेका सबै काममा राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको रहन गएको छ आज प्याजी रङ, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
मिथुन राशि,
समय अति राम्रा ग्रह गोचरहरू तपाईँका देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला महत्त्वपूर्ण कामहरू तपाईँको बन्दै जाने योग देखिएको छ। आफ्नै बुद्धिको उपयोगले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्दै जालान् भने दिगो फाइदा हुने काम तपाईँको प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त होला। तपाईँको मेहनतले सम्मान प्राप्त हुने दिन हो। आज रोकिएका काम पनि तपाईँको आज किनारा लाग्नेछन्। सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी दाहिने भएकी दिन हो। वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने, आर्थिक व्यवसायबाट राम्रो आर्थिक आय आर्जन गर्न सफल हुने, दैनिक ग्रह गोचर दिव्य भएको हुनाले आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र सुखद दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ भने शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कर्कट राशि,
समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धर्म, अर्थ, काम, मोक्षतिर पनि आज मन जाला। धार्मिक कार्यमा रुचि जाग्ने दिन हो। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको कला योग्यताले गर्दा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँलाई काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने खालको समय देखिएको छ। सुख सुविधाहरू पनि बढेर आउने योग बनिरहेको छ। आजको दिन तपाईँलाई घर परिवारको सुख, सामाजिक क्षेत्रमा सुख, व्यापार व्यवसायमा लेनदेनमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आज मित्र बन्धु बान्धवको सहयोगले पनि तपाईँको दिन खुसियालीपूर्ण रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य रहेका छन्। चारैतिरबाट तपाईँलाई आज सुख सुविधा बढेर आउने, गरेका कामबाट राम्रो सफलता हात पर्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज 100मा 100 सफलता मिल्ने खालको समय छ। राम्रो कर्म गर्नु, सफलता मिल्दै जाने शुभ दिन आज यहाँको देखिन्छ।
सिंह राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालिरहँदा आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि हुन बेर नलाग्ने खालको समय हो। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अलिकति मनमुटाव आउन सक्ने समय छ। समय त्यति राम्रो होइन। आज धन पनि अधिक मात्रामा खर्च होला। मन चञ्चल चञ्चल भइरहला। काममा एकाग्रता नहोला र स्वास्थ्यको पनि विशेष ध्यान दिनु। यात्रा गर्दा, लेनदेनमा, सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउनै पर्ने योग देखिएको छ भने नयाँ काम आज कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु। जोसुकैले तपाईँलाई सहयोग गर्ने देखिएको छैन। आजको दिन सहयोग गर्ने व्यक्तिलाई पनि तपाईँका शत्रुले बिगार्दिन बेर लाग्दैन। समय प्रतिकूल स्थितिमा गुज्रिएको छ। आजको दिन तपाईँको लागि भने अलिकति कतै कतै निराशा लाग्न सक्ने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 3।
कन्या राशि,
समय अति उत्तम देखिएको छ। आज रमाइलो यात्राको अवसर पनि जुटेर आउला। परिवारजनको भेटघाटले मन प्रफुल्ल हुनेछ। ज्ञान वैराग्य अध्यात्मको भावना जाग्ने दिन हो। शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामबाट लाभ मिल्नेछ। बोली वचनले सबै व्यक्ति आज तपाईँप्रति आकर्षित हुनेछन्। एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। व्यक्तित्वमा निखारता आउला। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन। सामाजिक कार्यमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको दिन तपाईँले विशेष गरेर तपाईँले आज धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग पनि आज तपाईँको छ भने धन कमाउने, मान कमाउने, इज्जत कमाउने खालको शुभ दिन आज यहाँको रहेको छ। आज रोजगारीका पनि शुभ अवसरहरूले यहाँलाई पछाउने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ अङ्क 1।
तुला राशि,
समय राम्रो गरेर चलिरहेका छन्। आजको दिन तपाईँको लागि सोचेका कामहरू तुरन्त बन्ने खालको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी दिन छन्, जस कारणले गर्दा तपाईँको लागि तपाईँले गरेका प्रयासहरू पूर्ण लाभदायी हुँदै जाने। माया प्रेममा पनि आज बन्धनमा आज सुमधुरता आउला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने दिन हो। आर्थिक लाभ पनि राम्रो मिल्ला। नोकरी तथा आज कारोबारमा उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। परिवारमा केही माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ भने मन वचन कर्मले राम्रो गर्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज यशस्वी र राम्रो काम गरेर नाम दाम इनाम कमाउने दिव्य दिन आज तपाईँको अति उत्तम शुभ दिन यहाँको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग तपाईँको ग्रह स्थितिले देखाएको छ। शुभ अङ्क तपाईँको लागि आज 6, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः।
वृश्चिक राशि,
समय आजको दिन तपाईँको लागि पनि सामान्य रूपमा देखिएको छ। आजको दिन जस्तो सोच्नु भएको छ त्यस्तो पनि नहुन पनि सक्छ, तर तपाईँको मेहनतमा भने तपाईँलाई राम्रै पनि हुने योग बनिरहेको छ। आजको दिन अरूको बुद्धिमा लाग्दाखेरि आज अलिकति आफूलाई धोका हुन सक्ने दिन हो। आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्, आफ्नै धैर्यतापूर्वक गरेका काम मात्रै राम्रो हुनेछन्। सानातिना काममा अल्झिनु पर्दाखेरि आजको दिन तपाईँको लक्ष्यमा अलिकति बाधा अडचन हुने खालको समय छ। आज ग्रह गोचर तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन निकै मेहनत र परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन राहु ग्रहले अलिकति मन चञ्चल चञ्चल बनाउने, तर बृहस्पति ग्रहले भने कहिले कहिले फेरि ज्ञान पनि प्राप्ति हुने, राम्रो व्यक्तिसँग सम्पर्क पनि बढ्ने, कतै कतै लाभ हुने, कतै कतै अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई अलिकति सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु, सफलता मिल्ने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ देवी देवता शिवजी, शुभ अङ्क तपाईँको 7।
धनु राशि,
आजको दिन तपाईँको लागि स्वास्थ्य सम्बन्धी सानो तिनो चिन्ताले घेर्न पनि सक्छ। आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। खर्चिलो र झन्झटिलो अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा निकै दौडधुप परिश्रम पनि धेरै गर्नु पर्ला। तपाईँले मेहनत गर्ने अरूले फाइदा उठाउन सक्ने खालको समय हो। राज वाद विवादबाट पनि जोगिँदै अगाडि बढ्नुहोला। आज समयको गति त्यति राम्रो देखिएको छैन, जस कारणले तपाईँलाई कतै कतै काममा बाधा अडचन पनि पार्न सक्ने, कामको निकै चाप आउने, तर भने यस्तो नहुने, कसैले आश देखाउने र निराश पार्ने, मन मिल्ने साथीले पनि तपाईँलाई धोका दिन बेर नलाग्ने खालको समय हो। समय त्यति उत्तम छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम विचार पुऱ्याएर गर्नु, धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। शुभ देवता आजको लागि तपाईँको त्रिपुर सुन्दरी, शुभ अङ्क 3, शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः।
मकर राशि,
आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आज शनि ग्रहको प्रभावले गर्दा स्थिर सम्पत्ति जोड्ने अवसर जुटेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सुख सुविधा बढेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, घर परिवारमा सुख समृद्धि बढेर आउने, विद्यार्थीवर्गले पनि आज तपाईँको परिश्रमको निकै फल मिल्ने खालको छ। कृषक र जागिर वर्गलाई पनि आजको दिन गरेका कामबाट सफलता मिल्दै जाने, दाम्पत्य जीवन निकै सुखद र मङ्गलमय देखिएको छ। एक आपसमा सहयोगले आर्थिक व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगति हुँदै जाने, ग्रह राम्रा देखिएका छन्। चन्द्रमाले गर्दा शीतलता प्राप्त हुने, बुध ग्रहले बोली वचनमा मिठास बनाउने देखिन्छ भने शुक्रले आज माया प्रेममा रमाउने, सोचेका काम पुरा गराउने, देश विदेशका काम सफल हुने शुभ दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी, शुभ अङ्क तपाईँको 7।
कुम्भ राशि,
समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, धन सम्पत्तिको आय आर्जन राम्रो हुने खालको समय हो। तपाईँको ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँले गरेका कामबाट मनज्ञ लाभ मिल्ने खालको समय छ। समयले साथ दिँदाखेरि आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने खालको समय छ। विद्यार्थीहरूका लागि पनि प्रगतिको योग देखिन्छ। प्रयोगात्मक अध्ययन, बौद्धिक क्रियाकलापमा विशेष उपलब्धि हुने, प्रतिस्पर्धीहरू पछाडि हट्ने र तपाईँलाई ज्ञान प्राप्ति हुने, नोकरीमा प्रवेश गर्दा पदोन्नतिको योग अनुकूल देखिएको छ। आज ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँको चौतर्फी उन्नतिको बाटो खुल्दै जानेछ। भाग्योदयपूर्ण दिन आज आएको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज प्याजी। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको रहेको छ आज 9।
मीन राशि,
आजको ग्रह गोचर तपाईँको लागि अति राम्रो देखिएको छ। आज भाग्यले साथ दिँदै जानेछ, जस कारणले गर्दा तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन हो आजको दिन। आज तपाईँलाई राम्रा राम्रा भौतिक सुख सुविधाहरू जुटेर आउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने, आज राम्रा कामहरू बन्ने, आफ्नो लगनशीलताले आफूले ठुलो उपलब्धि हासिल पार्न तपाईँ सफल हुनुहुनेछ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा देखिएका छन्। लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने खालको समय हो। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो। र त्यस्तै आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, राम्रो अवसरले साथ दिने, मित्रजनको सहयोग मिल्ने, आज गरिएका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको लागि 7, शुभ मन्त्र ओम गं गणपतये नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 24 गते बुधबारको दिन भोलि षष्ठी तिथि रहेको छ। भोलि बेलुका 7:17 भद्रा रहनेछ भोलि रात्रिमा। हवस् त यहाँहरू सबैको जय होस्। ओम अतुलित बलधामं हेमशैलाभदेहं धनुजवनुकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।